नमस्ते and welcome to my channel Beautiful Life. Beautiful लाइफमा यहाँलाई स्वागत गर्न चाहन्छु म प्रजिता र आज हामी एक्स्ट्रा आयुर्वेदिक फेसियल गर्दैछौँ, जसलाई हामीले चाहिँ 6 देखि 7 स्टेपमा डिभाइड गरेर गर्नेछौँ। यहाँले घरमा पनि यसलाई एप्लाई गर्न सक्नुहुन्छ। यसलाई हामी कसरी गर्छौँ त आयुर्वेदिक फेसियल, यहाँलाई म यो चाहिँ देखाइरहेको छु र यसलाई हजुरले आफ्नै घरमा पनि एप्लाई गर्न सक्नुहुन्छ। र आज उहाँको फेसमा हामी एप्लाई गर्दैछौँ। आउनुहोस्, यहाँलाई मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र हामी सबैभन्दा पहिले राम्रोसँग हेयरमा यो त हजुरलाई जानकारी भएकै कुरा हो, पट्टी लगाउँछौँ। त्यसपछि यसलाई अझ धेरै सेफको लागि हामी फेसमा मात्रै गर्दैछौँ। सो मैले अरूतिर देखाइनँ र हामी फेसमा यसलाई अप्लाई गर्दैछौँ। सबैभन्दा पहिले हामी के गर्छौँ भने स्किन अनुसार, स्किन ओइली छ भने हामी दही तथा कागतीले सबैभन्दा पहिले स्किनलाई सफा गर्छौँ। तर स्किन हजुरको ड्राई छ भने हजुरले चाहिँ काँचो दुधले स्किनलाई सफा गर्नुहोला। सो हामी एउटा कटनको सहायताले यसलाई सफा गर्दैछौँ। र हजुरले नर्मली 5 मिनटसम्म काँचो दुधको ले चाहिँ मसाज गर्नुहोला यदि स्किन ड्राई छ भने। र नर्मल छ भने हजुरले चाहिँ जेले गरे पनि हुन्छ। र चाहिँ दहीले गर्नुभयो भने हजुरको स्किन ड्राई छ भने दुधले, र ओइली छ भने चाहिँ दहीले गर्नुहुन म यहाँलाई सुझाव दिन्छु। र स्किनलाई हामी राम्रोसँग सफा गर्नेछौँ 5 मिनटसम्म यसलाई मसाज गरेर। र हजुरले पनि यसरी नै स्किनमा 5 मिनटसम्म चाहिँ मजाले दुधले चाहिँ मसाज गर्न सक्नुहुन्छ। र हामी यसले चाहिँ मसाज गर्दैछौँ र म कटनकै सहायताले चाहिँ मसाज गर्दैछु आज। राम्रोसँग यसलाई एप्लाई गर्नुहोस् र 5 मिनटसम्म मसाज गर्नुहोस्। हामी पनि यसलाई 5 मिनट चाहिँ यसरी नै स्किनमा मसाज गरिदिन्छौँ। यहाँलाई म आज यो स्टेप बाई स्टेप सबै देखाइरहेको छु, यहाँले पनि यसलाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सो 10 मिनट्स हजुरले चाहिँ यसलाई छोड्दै पनि हुन्छ, हामी छोड्दैनौँ, जस्ट 5 मिनट्स यसलाई चाहिँ मसाज गर्छौँ। त्यसपछि सेकेन्ड स्टेप म यहाँलाई देखाउनेछु। हामीले दुधले यसलाई 5 मिनट्स मजाले चाहिँ मसाज गरेका छौँ। मसाज गरिसकेपछि अब हजुरले यसलाई हामी हल्का चाहिँ वास गर्छौँ। र वास गर्नुभन्दा अगाडि हामी यसलाई चाहिँ टमाटोले जहिले पनि वास गर्छौँ। विश्वमा सबैभन्दा बेस्ट, वर्ल्डको बेस्ट टोनर भनेको चाहिँ टमाटो हो। टमाटोभन्दा राम्रो फेस टोनर हजुरको लागि केही हुनै सक्दैन। यो दुधले चाहिँ यसरी सबै फोहोरहरू चाहिँ फेसबाट निकालिदिन्छ र यसलाई हामीले पानीले भन्दा पनि टमाटोले चाहिँ सफा गर्ने गर्छौँ। र हजुरले पनि यसलाई चाहिँ दोहोऱ्याउन सक्नुहुन्छ। र मैले हजुरलाई घरमै चाहिँ यो सिकाइरहेको छु। यसलाई हामीले विशेष नाम दिएका छौँ। हामी यो मुख लेपनम हुन्छ आयुर्वेदिक तरिकाले। र हामी अब टमाटोले यसलाई मजाले 5 मिनटसम्म चाहिँ मसाज गर्छौँ। जुन हामीले दुध लगाएर चाहिँ सफा गरेका छौँ, यसलाई हामी पानीको साटो चाहिँ टमाटरले टोनरको रूपमा पनि काम गर्छ, पोतोहरूलाई पनि ठिक गर्छ। सो हामी 5 मिनटसम्म टमाटोले मजाले चाहिँ मसाज गरिदिन्छौँ। र हजुरले टमाटो फेसमा 10 मिनटसम्म छोड्दै हुन्छ। हामी 5 मिनट्स यसले चाहिँ मसाज गर्दैछौँ। र हजुरले पनि यसरी नै 5 मिनट्स चाहिँ मसाज गर्नुहोला। मजाले चाहिँ 5 मिनटसम्म टमाटोले चाहिँ मसाज गर्न सक्नुहुन्छ। र हाम्रो सेकेन्ड स्टेप यसमा यो हुने गर्छ। म आज हजुरलाई स्टेप बाई स्टेप देखाइरहेको छु। सो 5 मिनट्स हामी टमाटोले यसरी नै चाहिँ मसाज गर्नेछौँ। यसलाई मजाले 5 मिनट्स चाहिँ मसाज गरेका छौँ। अब यसलाई हामी कटनको सहायताले सफा गर्नेछौँ। हजुरले पनि यसलाई कटनको सहायताले सफा गरिदिनुहोस्। हातहरू पनि सफा हुनु आवश्यक छ फेसमा लगाउँदाखेरि। भइसके दिनभरि फेस नलाउनु पनि भनिन्छ, फेसमा हात नलाउनु पनि भनिन्छ होइन। पाउडर युज गर्दा होस् अथवा फाउन्डेसन एप्लाई गर्दा होस्, जेसुकै गर्दा होस्, धेरै समय चाहिँ फेसमा हात लगाइराख्नु अथवा नङ लगाइराख्नु पनि राम्रो मानिँदैन। सो राम्रोसँग हामीले टमाटोलाई चाहिँ वास गरेका छौँ। हजुरले यसरी नै वास गरिदिनुहोस्। र त्यसपछि भने हामी सेकेन्ड स्टेप गर्दैछौँ। सेकेन्ड स्टेपमा हामी युज गर्छौँ एलोभेरा जेललाई। एलोभेरा जेल स्किनको लागि एकदमै धेरै राम्रो हजुरको लागि हुनेछ। सो हजुर हामी यसमा चाहिँ एलोभेरा जेल लगाएर 5 मिनटसम्म चाहिँ मसाज गर्छौँ र यो एलोभेरा जेलले पनि हजुरको स्किनलाई एकदमै राम्रो चाहिँ गर्छ। सो एलोभेरा जेलले हामी फेरि 5 मिनट्स स्किनलाई मसाज गर्छौँ। यो हामी 1 आवरको फेसियल, आयुर्वेदिक फेसियल गर्दैछौँ जुन म हजुरलाई देखाइरहेको छु। सो एलोभेरा जेल लगाएर यसरी चाहिँ हामी स्किनलाई मसाज गर्छौँ। यसको फुल रिजल्ट म यहाँलाई देखाउनेछु। सो अहिले अर्को कुरा के हुन्छ भने हजुरले फेसियल गर्दा जहिले पनि रिल्याक्सिङ मोडमा चाहिँ बस्नुपर्छ। जति तपाईँ आनन्द फिल गर्नुहुन्छ हजुरको त्यति चाहिँ फेसमा ग्लोइङ आउने गर्छ। र अर्को कुरा भनेको मैले बारम्बार यहाँलाई भनिरहेको हुन्छु, ऐना हेरेर मेरो पोतो झन् बढ्यो, मेरो चाया झन् बढ्यो, मेरो स्किनमा चाहिँ अझ धेरै प्रब्लम आए जस्तो छ भनेर हजुर चाहिँ हरेक दिन ऐनाहरू हेर्नुहुन्छ भने पनि सरी, यहाँलाई चाहिँ यो अझ धेरै बढेको फिल हुन्छ र नभन्दै यो बढ्दै पनि जान्छ। लेडिजहरूमा नर्मली एउटा हर्मोन हुन्छ जुन हर्मोनले चाहिँ हजुरले जस्तो सोच्नुभयो त्यस्तै चाहिँ क्रियाकलापहरू गर्ने गर्छ। त्यसैले चाहिँ हजुरले पोजिटिभ सोच्नुहोस्, म बारम्बार भनिरहेको हुन्छु, प्रशस्त पानी पिउनुहोस् होइन। कुनै पनि चिजहरू प्रोडक्टहरू युज गर्दै हुनुहुन्छ भने आफूलाई त्यसले पोजिटिभ रिजल्ट दिएको फिल गर्नुहोस्। त्यसपछि राम्रोसँग निदाउनुहोस् होइन, मोबाइलहरू कम चलाउनुहोस्, मैले यहाँलाई आग्रह गरिरहेको हुन्छु। सो यसले हामी फेरि 5 मिनट मसाज गर्दैछौँ एलोभेरा जेलले। एलोभेरा जेलले पनि हामीले 5 मिनट्स चाहिँ मसाज गरिसकेका छौँ। सो अब हामी यसलाई पनि वास गरिदिँदैछौँ र यसलाई पनि वास गरिसकेपछि तपाईँले बजारमा पनि पाउनुहुन्छ है, कुमकुमको तेल भनिन्छ, अथवा छैन भने हजुरले बदामको तेल पनि युज गर्दा हुन्छ स्किन अनुसार, नरिवलको तेललाई युज गरे पनि हुन्छ। भइसक्यो त्यो केसरहरूको तेल पाउनुभयो भने हजुरले लिनुहोला। र हामी यहाँ केसर र बदाम बोथ मिक्स तेलले अब फेसलाई फेरि हामी 5 मिनट मसाज गर्ने गर्छौँ। यो हाम्रो फुल आयुर्वेदिक फेस प्याक रहेको छ। अब हामी चाहिँ स्किन अनुसारको प्रोडक्टहरू युज गर्छौँ होइन। यो चाहिँ नर्मल ड्राई स्किनको लागि, चाया पोतोको लागि चाहिँ एकदम धेरै पर्फेक्ट हुन्छ र धेरै ओइली स्किनको लागि भन्दा पनि विशेष गरी ड्राई स्किनको लागि हामी फेसियल गरिरहेछौँ। र चाहिँ अब हामी यसमा कुमकुम र बदामको तेल बोथ मिक्स भएको छ हामीसँग, त्यसबाट चाहिँ हामी मसाज गर्नेछौँ फेरि 5 मिनट्स। यहाँले पनि चाहिँ त्यही गर्न सक्नुहुन्छ। हामीले यहाँ राखेका छौँ र यो ओइलले हामी फेरि 5 मिनट्स यो स्किनमा चाहिँ मसाज गर्नेछौँ। त्यसपछि हामी अर्को प्रोसेस गर्नेछौँ। सो हाम्रो यो बोथ ओइल रहेको छ, मैले यहाँलाई भने सो बदाम छ भने त्यसलाई पनि युज गर्न सक्नुहुन्छ अथवा नरिवलको तेललाई पनि युज गर्न सक्नुहुन्छ। र हामी यसले फेरि पनि स्किनलाई 5 मिनटसम्म चाहिँ मसाज गर्नेछौँ। त्यसपछि म यहाँलाई अगाडिको प्रोसेस फेरि देखाउनेछु। यसले फेरि हामी 5 मिनटसम्म स्किनमा मसाज गर्नेछौँ। र नर्मली प्याक लगाउँदाखेरि हामीले चाहिँ के गर्छौँ भने प्याकहरू चाहिँ स्किन अनुसार लगाइदिन्छौँ। अब हजुरले चन्दनको भयो होइन, ग्रिन टीको भयो, स्किन अनुसार निमको भयो, हामीले बनाएको आयुर्वेदिक प्याकहरू छ, बेसनहरूको हेरी हेरी चाहिँ हुन्छ नर्मली हामी चाहिँ प्याक लगाउँदाखेरि। र उहाँको स्किनमा हामी ग्रिन टी, चन्दन र निमको प्याक चाहिँ लगाउँदैछौँ। त्यसको बोथ मिक्स प्याक लगाउनेछौँ। स्क्रब हामी बदामको पेस्टले गर्नेछौँ, म यहाँलाई देखाउनेछु। सो यो हाम्रो आयुर्वेदिक ओइल रहेको छ, यसले हामी चाहिँ मसाज गर्दैछौँ 5 मिनटसम्म स्किनमा। आफ्टर that यसमाथि हामी नेक्स्ट प्रोसेस एप्लाई गर्नेछौँ। सो 5 मिनट्स यसलाई हजुरले मसाज चाहिँ गरिदिनुहोस्। ओके, हामीले मजाले चाहिँ हाम्रो तेलले मसाज गरेका छौँ 5 मिनटसम्म। हामी हरेक प्रोसेस 5 मिनट गरिरहेछौँ। र अब यही माथि हामी हनीलाई एप्लाई गर्दैछौँ। हनी हाम्रो एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले चाहिँ हरेक प्रब्लममा चाहिँ सल्भ गर्छ। सो हामी यसमा हनी चाहिँ युज गर्दैछौँ। हनीले हामी मसाज गर्नेछौँ फेरि 5 मिनटसम्म। हजुरले पनि यसलाई चाहिँ यहीँ माथि हामीले ओइल पुसेनौँ, ओइलमाथि नै हनीलाई अप्लाई गर्दैछौँ र यसले फेरि स्किनलाई हामी 5 मिनट्स चाहिँ यसरी मसाज गर्नेछौँ। हजुरले पनि यसरी नै 5 मिनट्स हनीले फेसलाई मसाज गरिदिनु होला र यसलाई हजुरले 10 मिनटसम्म स्किनमै छोडिदिए पनि हुन्छ। सो हामी यसरी हनीले चाहिँ यसमा अप्लाई गर्दैछौँ र यसलाई नपुसिकन हामी यसैमा चाहिँ स्क्रब पनि गर्नेछौँ। सबैभन्दा पहिले हामी 5 मिनट हनीले फेसलाई मसाज गर्नेछौँ र यसैमा हामी स्क्रब गर्नेछौँ, जो हामीले बदामको पेस्टबाट चाहिँ निर्माण गरेका छौँ, त्यसलाई हामी अप्लाई गर्नेछौँ। सो 5 मिनट्स हामी हनीले फेसलाई मसाज गर्दैछौँ। ओके, हनीलाई हामीले 5 मिनट मसाज गरेर 10 मिनट स्किनमा यत्तिकै छोडिदिएका छौँ। अब भने हामी यसलाई वास गर्दैनौँ, यसैमाथि हामी स्क्रब गर्छौँ। स्क्रब हामीले बदामको पेस्ट यहाँ हेर्न सक्नुहुन्छ, बदामलाई भिजाएर हामीले यसको पेस्ट चाहिँ बनाएका छौँ। सो यसैले हामी फेसमा चाहिँ स्क्रब गर्दैछौँ र यसको स्क्रब हामी 5 मिनटसम्म चाहिँ गर्नेछौँ र चाहिँ म यहाँलाई देखाउनेछु। यसलाई हामी 5 मिनटसम्म चाहिँ स्क्रब गर्नेछौँ। त्यसपछि म हजुरलाई अगाडिको प्रोसेस हाम्रो प्याकको रहनेछ। फेस प्याक निर्माण गर्नेछौँ र फेस प्याकको प्रोसेस रहनेछ। यसलाई हामी 5 मिनट स्क्रब गरेर चाहिँ फेसलाई वास गर्नेछौँ। बदामलाई 5 मिनटसम्म स्क्रब गर्नुहोस् र 10 मिनट यसलाई यत्तिकै छोडिदिए पनि हुन्छ। त्यसपछि हजुरले फेस प्याक रेडी गर्नुहोला र यसलाई चाहिँ हामी यसरी मसाज गर्छौँ 5 मिनटसम्म, 10 मिनट यत्तिकै छोडिदिन्छौँ। त्यसपछि चाहिँ फेस प्याक तयारी गर्नेछौँ। सो यसरी नै हजुरले 5 मिनट मसाज गर्नुहोला। हामीले यसलाई 5 मिनट्स मसाज गरेका छौँ। अब यसलाई हामी बिस्तारै सबै चाहिँ वास गरिदिन्छौँ। त्यसपछि हाम्रो फेस प्याकको प्रोसेस रहनेछ। सो यसरी नै हामी यसलाई सफा गर्दैछौँ र हामी फेस प्याकको तयारी गर्दैछौँ। म यहाँलाई देखाउनेछु। यसलाई सबैभन्दा पहिला म सफा गर्दैछु। हामीले स्क्रब राम्रोसँग पुसिसकेका छौँ। अब भने हामी प्याक लगाउँदैछौँ। प्याकको लागि यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ मिक्स गरेको छु चन्दनको पाउडर, ग्रिन टीको पेस्ट, चन्दन पाउडर, ग्रिन टी पेस्ट र हामीसँग यहाँ रहेको छ अर्को निमको धुलो। तिनवटा वस्तुलाई हामीले यहाँ युज गरेका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। र यसैमा हामी लगाइदिँदैछौँ हामीसँग उब्रेको बदामको पेस्टलाई। हामी यसमा बदामको पेस्ट पनि लगाइदिँदैछौँ र यसमा म मिक्स गर्दैछु अन्डाको सेतो भागलाई, व्हाइट एगलाई मात्र हामी यसमा मिक्स गर्नेछौँ। सो अन्डाको सेतो भाग म यहाँलाई यहीँ चाहिँ देखाइरहेको छु बनाएर। हजुरले के गरेको भन्दै भरे फेरि मलाई क्वेसन गर्नुहुन्छ। सो मैले यहाँलाई चाहिँ देखाइरहेको छु। यसमा हामी व्हाइट एग लगाइदिँदैछौँ, अन्डाको सेतो भागलाई मात्रै, र थोरै मिक्स गर्नेछौँ गुलाब जल। गुलाब जललाई थोरै मैले मिक्स गरिदिएको छु र यसलाई हामी चलाउँदैछौँ। यो हाम्रो चाहिँ फेस प्याक रेडी भएको छ। अब यहाँ हामी सबै फेसलाई अन्डा चाहिँ एप्लाई गर्दैनौँ, स्किन अनुसार हामी यसको प्रयोग गर्छौँ। अब उहाँको स्किन ड्राई छ र रिङ्कल पनि छ, चाउरीपन पनि छ। सो हामी यसलाई चाहिँ अन्डा हाम्रो लागि बेस्ट भएको छ। र यो अलिकति म गुलाब जल फेरि पनि यसमा मिक्स गर्न चाहेँ। यसलाई हामीले अलिकति पातलो लेयर बनाउनु पर्ने हुन्छ। सो यसलाई हेर्न सक्नुहुन्छ यहाँ, यो हाम्रो बेस्ट फेस प्याक रहेको छ, आयुर्वेदिक फेस प्याक। र हामी यसलाई नर्मली 30 to 40 minutes उहाँको फेसमा राख्नेछौँ यसलाई। र एउटा कुरा याद गर्नुहोस्, यो फेस प्याक लगाउँदाखेरि तपाईँको मुड एकदमै धेरै फ्रेस हुनु आवश्यक छ, रिल्याक्स हुनु आवश्यक छ, जसले गर्दा हामीले गरेको यो कामको रिजल्ट चाहिँ अझ धेरै राम्रो आउँछ। म हजुरको अगाडि लाइभ नै यो प्याक बनाइरहेको छु, हेर्न सक्नुहुन्छ। निमको धुलो, त्यस्तै गरेर चन्दनको पाउडर, ग्रिन टीलाई हामीले यसमा युज गरेका छौँ, ग्रिन टीको पेस्ट। हजुरलाई ग्रिन टीको पेस्ट चाहिन्छ, चन्दनको पाउडर चाहिन्छ, त्यस्तै गरेर निमको धुलो चाहिन्छ पर्सनली भने पनि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र हामीले चाहिँ यहाँ आउने कस्टमरहरूलाई चाहिँ यसरी नै फेसियल गरिदिँदै आएका छौँ। सो यसलाई हामी अलिकति माथि आउँदा बाक्लो गरेर फेसमा लगाइदिनेछौँ र यो फेसमा हामी छोडिदिनेछौँ नर्मल्ली 40 मिनट्स।
र 40 मिनट्सपछि हामी यसलाई वास गर्नेछौँ। हजुरले पनि यसरी नै फेसमा लगाएर चाहिँ छोडिदिन चाहिँ पर्छ र यसले हजुरलाई एकदमै राम्रो गुड रिजल्ट दिन्छ। र यसरी हामी यो होल फेसमा लगाइदिँदैछौँ र यसलाई हामी 40 मिनटसम्म स्किनमा यत्तिकै छोडिदिन्छौँ। त्यसपछि हामी यसलाई वास गर्नेछौँ र वासपछिको रिजल्ट पनि म यहाँलाई चाहिँ देखाउनेछु। सो यसलाई हामी यसरी होल फेसमा चाहिँ लगाइदिँदैछौँ। यसरी आरामले आँखामा नपर्ने गरेर सबैतिर हजुरले चाहिँ लगाइदिनु होला। यसले हजुरलाई एकदमै सन्तुष्ट हुने गरेको रिजल्ट दिनेछ। यो आयुर्वेदिक फेसियल हामी गरिरहेछौँ। यसलाई तपाईँले नर्मल्ली हप्तामा एकचोटि गर्दा हुन्छ र हजुरले नर्मल्ली 15 दिनमा एकचोटि चाहिँ अवश्य पनि गराउनुहोला। अब हजुरहरूले हामीलाई धेरै रिक्वेस्ट गर्नुभएको छ, सो हामी विशेष गरेर काठमाडौँमा आउँदैछौँ चाँडै नै। काठमाडौँमा चाहिँ हाम्रो प्रोडक्टहरू, त्यस्तै गरेर हामी स्वयं पनि काठमाडौँमा यहाँहरूको लागि एभाइलेबल हुनेछौँ। आयुर्वेदिक फेस प्याकहरू र आयुर्वेदिक फेसियल या आयुर्वेदिक hair pack, Ayurvedic hair oil, त्यस्तै गरेर आयुर्वेदिक हेयर ट्रिटमेन्टको लागि हामीलाई सम्झन सक्नुहुन्छ। हामी हजुरलाई सन्तुष्ट हुने रिजल्ट चाहिँ प्रदान गर्नेछौँ। सो यसलाई हजुरले फेसमा लगाइदिनु होला नर्मल्ली 40 मिनट्स र रिल्याक्सिङ मुडमा यहाँ सुत्नुहोला। हामी 40 मिनट्स पछाडि यसलाई वास गर्नेछौँ। आफ्टर that म यहाँ हजुरलाई सो गर्नेछु र हजुरले आँखामा काँक्राको रस लगाइदिए पनि हुन्छ। र मैले हल्का रिल्याक्सिङको लागि टमाटोलाई चाहिँ यहाँ युज गरेको छु र हजुरले चाहिँ यसरी यो फेसियल चाहिँ गर्न सक्नुहुन्छ। यो फेस प्याकलाई हामी 40 मिनट्स उहाँको फेसमा छोडिदिँदैछौँ। आफ्टर that म हजुरलाई देखाउनेछु। हामीले 40 मिनट्स फेसमा राखेका छौँ। आफ्टर that यसलाई हामी अब वास गर्दैछौँ। वास गरेपछि म यहाँलाई देखाउनेछु। सो यसलाई हामी मजाले वास गर्दैछौँ। कि यो फेस प्याक, यो आयुर्वेदिक फेस प्याकलाई हामीले उहाँको फेसमा एप्लाई गरेका छौँ र यो नर्मली 1 आवरको फेसियल रहने गर्छ र यसले एकदमै राम्रो रिजल्ट दिन्छ यहाँको लागि। र यहाँ हजुरहरूलाई यो सुविधा पनि रहेको छ भने हजुरहरूले घरमै कसरी गर्ने, कसरी यसलाई स्टेप बाई स्टेप गर्न सक्नुहुन्छ, मैले यहाँलाई पुरा जानकारी चाहिँ दिएको छु। कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।